हेलो साथीहरू, welcome back to my new vlog है। सबजनालाई स्वागत छ मेरो आजको नयाँ ट्याक्सी भ्लगमा। ट्याक्सी भ्लगमा स्वागत छ होइन। मैले चाहिँ गाडी ट्याक्क बनाइसकेको छु, उताको गाडी बनाइदिएँ पहिला होइन। अब इन्सुरेन्स क्लेम गर्ने भनेको होइन, इन्सुरेन्स क्लेम गर्दा धेरै झ्याउ, कहिले के कहिले के, यता बुझाउ उता बुझाउ गर्दाखेरि झ्याउ भयो। अनि सोरुममा लगेर तपाईँको निकाल्न लागेको कति पर्ने रहेछ सोरुमको त्यो हुन्छ नि, सोरुममा गएर के भन्छ त्यसलाई, कस्तो भन्न नआएको, के कस्तो भन्न नआएको, एउटा कोटेसन के। ओहो, हेर्नु त साथीहरू, भर्खर भर्खर कस्तो एक्सिडेन्ट भयो यहाँ। आमामामा, मान्छे टिप्पिरहेको पुरै। साथीहरू यस्तो जाम भयो भर्खरको भर्खर है, त्यो बसको तल मान्छे च्याप्या च्याप्पै छ, निकाल्न सकेको छैन बिचरा। बाइकवालाहरू त्यस्तै हो कि अब के भन्नु, अब पुरै च्यापेर बसेको छ मान्छे अगाडि बाइकको तल। अनि भिडियो सुट गर्दै थिएँ, आफ्नो गाडी बनाएँ है, त्यो गाडी बनाएँ भनेर। अनि के भन्दाखेरिमा मेरो गाडी बनाएँ मैले होइन, मेरो त धेरै खर्च गरेको थिएन, मेरो त 3000-3500मा बन्यो। त्यो गाडी बनाउन कति लाग्यो भन्दाखेरिमा मलाई बाहिर बनाउँदा होइन, कुलेश्वरको सोरुममा ल्याएर बनाउँदाखेरि मेरो 30-32 हजार सिद्धे त्यो गाडी बनाउँदा। एउटा सानो गल्तीले एउटा ठुस्स हाने भएर त्यस्तो सिद्धे साथी। अलिक महँगै गाडी हाने भए त के हुन्थ्यो होला यार, त्यस्तो हेर्दै कबाडी छ त्यो गाडी। अब के भन्नु, अब जस्तो छ त्यस्तै भइहाल्यो होइन। अनि म चाहिँ अहिले बिहान निस्किसकेको छु। आज सङ्क्रान्ति 1 गते गाउँ जानुपर्ने छ 2 बजीतिर, त्यही भएर बिहानदेखि बवाल कमाउनु पर्ने छ। राम्रो बवाल त होइन, टिप लागे जस्तो। एउटा 350 रुपियाँको टिप लिएर कोटेश्वर आएको थिएँ साथीहरू म कुलेश्वरबाट। अर्को एउटा 400को टिप उठाएको छ आरुबारी जाने। बिहान बिहान किन यस्तो सस्तो रेट हो, हाईमा हान्दा 410, बिहान बिहान लास्ट सस्तो साथीहरू है त। अब यो मान्छे लिएर जाउँ भने फेरि यहीँ जडीबुटी बस पार्क रहेछ, मान्छे लिन आएको है। चारचोटि फोन गरेँ, मरै फोन उठाएन। अनि एउटा अफलाइन टिप लागेको छ, बोजे पोखरी जाने रे, 300 रुपियाँ भनेको छ। बल्ल बल्ल 300 रुपियाँमा जान लाग्यो, मान्छे सामान लिन गएको छ है। अब त्यही अफलाइन टिपमै भ्याउँछ 400 रुपियाँमा यहाँबाट महाकाल के अरे आरुबारी जानुभन्दा त यहाँ ट्याक्क लगाएर 300मा 1.5-2, 2.5 किलोमिटर होला बढीमा बोजे पोखरी, ट्याक्क बोजे पोखरी पुऱ्याइदिने, अर्को टिप खोज्ने साथीहरू है त। कहाँको लाग्छ हेरौँ भट्टाभट। बिहान 340 रुपियाँ, 360 रुपियाँ है, 350को बनी गरेँ मैले चाहिँ। अब कहाँको टिप लाग्छ, अब 12-1 बजीसम्म मात्र आज गाउँ जाने प्लान छ, गाउँ गएको पनि भ्लग हाल्छु है म साथीहरू। बिहान बिहान कस्तो देख्नु पऱ्यो यार, छेट। साथीहरू म चाहिँ ठ्याक्क बोजे पोखरी 300को पुऱ्याइदिने बित्तिकै मेरो एउटा अर्को टिप उठिसक्यो होइन। कहाँको त भन्दाखेरिमा स्वयम्भू जाने 545मा 2 किलोमिटर थियो होइन। म फर्किसकेको थिएँ, जरीबुटी पुग्न लागेको थिएँ, त्यतै माथिबाट बज्यो कि। 2 किलोमिटर लगभग लगभग लिन जानुपर्ने छ मान्छे, लिन जाँदैछु अहिले होइन। अब यो बिहान बिहान टिप किन यति सस्तो हो बिहानको रेट भन्छु कि म। अब त्यही हो साथीहरू, जाउँ लिन, स्वयम्भू पुऱ्याउँ, भट्टाभट कमाउनु पर्ने छ साथीहरू। 1-2 बजीसम्म मात्र आज काम गर्ने होइन। अब गाउँ जान लाग्छ सङ्क्रान्तिलाई, आज गाउँ गएर भोलि आउने हो। गाउँ फेरि नजिकै हो है मेरो, काभ्रे हो सर, काभ्रे हो सर, सरको गाउँ भन्थ्यो एउटाले। मेरो गाउँ चाहिँ काभ्रे हो साथीहरू होइन। आनन्दले गाडी लिएर जाँदाखेरि 2 घन्टामा त मजाले आँगनमै पुगिन्छ। त्यही भएर गाउँ जाने टेन्सन छैन, महिनाको 2-3 चोटि पुगिरहेको हुन्छु म होइन। अब पानी पर्छ कि के हो, बादल त कालो कालो छ, अब हेरौँ के हुन्छ साथीहरू। यो राति परेर हिँड्छ र अब मान्छे लिन जाउँ स्वयम्भू पुऱ्याएर, त्यसपछि त्यहाँबाट कहाँको लाग्छ हेरौँ है त। त्यही बिहान बिहान बस चढ्ने लाइन छ कलेजको स्टुडेन्टहरूको। साथीहरू म चाहिँ स्वयम्भू पुऱ्याएर ठ्याक्क लाएर अलिकति अगाडि आइरहेको थिएँ, यता रामकोटभन्दा मासतिर आउने टिप लाग्यो एउटा है। अनि भाडा फिक्स भएको छैन, हेर्नु नि कस्तो राम्रो दुईवटा पहाड बिचमा गर्ने जग्गा हेर्न आउनु भएको रहेछ मान्छेहरू, उता जानुभएको छ, ऊ हिँड्दै गइरहनु भएको छ, गाडी यहाँ राखेको छ होइन। यसो यहाँ चिया खाने ठाउँ छ कि भनेर कतै खोज्दैछु। अब यहाँबाट सीतापाइला लगेको, अब कति लिने हो खै हेरौँ मिलाएर कति दिन्छन् भाडा। अहिले चाहिँ यसो चिया खाने ठाउँ खोज्छु म, पसल कहीँ छ कि छैन होइन साथीहरू। अन्त पसल छैन जस्तो चाहिँ तलतिर जानु पऱ्यो चिया खाउँ भनेको। ल साथीहरू है त, अहिले चाहिँ म डाँडातिर छु भनौँ न, शीतल फ्रेस। साथीहरू एकछिन कुरेर म चाहिँ यहाँ लिएर आइदिएँ स्वयम्भूनिरै होइन। त्यहाँ ओह्रालो दिइसकेको छु, 1000 रुपियाँ दिनुभयो जम्मा, अलिकति पुगिन थपिदिन्न भने भाइ बजीमा पैसा रहेछ चेन्ज भनेर 50 रुपियाँ थपिदियो, 1050 रुपियाँ भयो भने त अब गएर आएको त भ्याउने हो, एकछिन कुरियो नि त, त्यही भएर अब ठिक छ 1000 रुपियाँ अब बिहान अब कमाइ नहुनुभन्दा ठिकै हो। अब रामकोट गएर आएको, गएर आउँदा 10 किलोमिटरको त होला गाडी, कहाँको टिप लाग्छ साथीहरू हेरौँ। ओहो, एयरपोर्ट त म लोमै जान्छु ल, 500मै उठ्छ कि हेरौँ है त। लोमै हान्दा नि उठाउँदैन नि क्या हो तरिका। स्वयम्भूतिर है साथीहरू, स्वयम्भूतिर ल हेर्नुहोस् कस्तो राम्रो देखियो कि। उठाएन साथीहरू, उठाएन। ल अब कहाँको लाग्छ हेरौँ है त। साथीहरू म चाहिँ यहाँ के भन्छ अब सिङ्गल ट्रीतिर ट्याक्क स्वयम्भू थिएँ, सिङ्गल ट्री स्वयम्भूको ट्याक्सी स्ट्यान्डमा बसिरहेको थिएँ। सिङ्गल ट्री लिएर आएँ एउटा 250को टिप होइन, बल्ल बल्ल बार्गेनिङ गरेर। अनि एउटा टिप उठिसकेको छ मेरो दह चोक जाने होइन, 500 कतिको पो उठेको छ, 550 कि कति पाउनु है हेरौँ। 524को रहेछ है, 524 भनेर 525 भनौँ न उठेको छ। म मान्छे लिन जाँदैछु साथीहरू होइन, अब मान्छे लिन जाउँ अनि त्यसपछि पुऱ्याउँ होइन, भट्टाभट्टी बाँध्नुपर्छ साथीहरू। आज त चाँडै जानु छ, गाउँतिर लाग्नु छ होइन, त्यही भएर अहिले गाउँतिर गएको नि भ्लग आउँछ साथीहरू, टेन्सन छैन। आजको भ्लग लामो हुनेवाला छ, लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला। मेरो गाडी लिएर गइन्छ कि अर्को गाडी लिएर गइन्छ हेरौँ होइन, अब मेरो गाडी लिएर गइन्छ होला। अब फर्स्ट टाइम हो गाउँ लिएर गएको छैन गाडी किनेदेखि यो गाडी होइन साथीहरू, त्यही हो ल है त। साथीहरू मैले दह चोकको पनि पुऱ्याइदिइसकेँ होइन, 525 रुपियाँको टिप। अनि अब अलिकति तल गएर यसो बस्नु पऱ्यो, कहाँको टिप लाग्छ हेरौँ होइन, धम्माधम टिप हान्नु पऱ्यो। यहाँबाट टिप हत्तपत्त लाग्दैन तर कहिलेकाहीँ चाहिँ लाग्न सक्छ है झुक्केर। हेरौँ साथीहरू यहाँ माथितिर रहेछ होइन, मान्छे आएको थिएन, सामान मात्र थियो, दुईवटा बक्सा थियो पुऱ्याइदिएँ। अब जाउँ अलिक तलतिर जाउँ, कहाँको टिप लाग्छ, झ्याप्प उठाउने कुदिहाल्ने हो। यता आएपछि त लोमै भयो नि उठाउनुपर्छ, नत्र टिपै लाग्दैन। अनि जाउँ हजुर जाउँ, पप्प पप्प पार्दै है त। हेर्नु नि भ्यू क्या राम्रो देखियो पहाडको। उफ बज्यो है, कहाँको बज्यो ए 255मा कलङ्गी चोक त गएको गाई हो यहाँबाट, रेट आउँछ यस्तो बल्ल बल्ल आएको। साथीहरू म चाहिँ अब घर आएर ट्याक्क रेडी भइसकेँ, अघि एक दुई टिप हानेर होइन, अनि भ्लग बनाउनु पाइनँ। गाडी हेर्न सक्नुहुन्छ, दुईवटा गाडी त्यहाँ छ होइन, अब मेरो पछाडिको भयो, अगाडिको पनि अब ड्याडीको गाडी होइन, हाम्रो गाडी दुईवटा त्यहीँ छ। दुईवटा गाडी लिएर जाने भएको छ, किनकि फुफू दिदीहरू होइन, जस मान्छे प्याकै प्याक 8-9 जना मान्छे भएपछि एउटा गाडीमा अट्ने कुरो भएन, दुईवटा गाडी लिएर जाने हो, अघि पछि गर्दै ट्याक्क लाएर। साथीहरू गाउँ गएको भिडियो भ्लग आउँछ, अब चाँडै नै भ्लग बनाउँदैछु होइन, हेर्दै जानु होला। अब बाटोतिरको भ्लगहरू लिएर आउनेछु है त। अहिलेलाई चाहिँ अब रेडी हुँदै हुनुहुन्छ मम्मीहरू, निस्किन लाग्नुभयो, अब हामी पनि निस्किन्छौँ है त। कति बज्यो भन्दाखेरिमा बज्यो 2, 2:30 बज्न लागिसक्यो है। सो साथीहरू हामी चाहिँ हिँडिसक्यौँ गाउँ जानलाई होइन, अनि अघि अघि हिँडेको छौँ, गाडी देख्नुहुन्छ अगाडि मेरो अर्को गाडी होइन, ऊ अगाडि गाडी हिँडिरहेछ। अनि हामी चाहिँ गाउँ हिँडी जाँदैछौँ होइन। मसँग गाडीमा बहिनीहरू छन्, यी बहिनीहरू छन् दुईजना। अनि त्यसपछि सबै गाडी सबै मम्मी अनि त्यो फुफू होइन, अनि एउटा भाइले गाडी चलाइरहेछ, ड्याडी अगाडि बस्नु भएको त्यो गाडीमा हामी जाँदैछौँ। अब सल्लाहघारीमा गएर पटाके काट्नुपर्छ साथीहरू। अनि बाटोको अपडेटहरू होइन, अब साँगा धुलीखेल हुँदै जाने हो हामी, घर चाहिँ भकुन्डे हो होइन। अनि त्यही हो साथीहरू, भ्लग हेर्दै गर्नु होला है त। हामी चाहिँ मम्मी ग्याङलाई हालिसकेको छु अहिले मैले गाडीमा है, सबै मम्मीहरू हुन्। अनि त्यसपछि अर्को गाडी यहाँ छ होइन, ड्याडको गाडी। हेलो भन्दै नि ड्याड, हेलो, ल welcome to my vlog होइन। दुईवटा गाडी जाँदैछ गाउँतिर। अनि गाडी अगाडिको लुक हेर्नु, यो मेरो हिरो गाडी होइन।
गाइस, हाम्रो छोराको चाहिँ भ्लग हेरिदिनु होला, लाइक सब्सक्राइब सबै गरिदिनु होला।
हामी सङ्क्रान्ति मनाउन जाँदैछौँ लुतो फाक्नलाई।
हामी सङ्क्रान्ति मनाउन लुतो फाक्न जाँदै साथीहरू है।
तपाईँहरू पनि लुतो आएको छ भने आउनु है हाम्रो।
अगाडि गइसक्यो गाडी, अब त्यही हो हामी जाँदैछौँ होइन। अब एकतालि धुलखेल साँगा पुगेपछि भ्लग है त। ल सबैजना सब्सक्राइब गरिदिनु भन्नु त।
सबैजनाले लाइक सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला, हेरिदिनु होला के कस्तो लाग्छ, त्यसको प्रतिक्रिया दिनु होला।
ओके,
नमस्कार, प्रणाम सबैलाई।
सबैजनालाई प्रणाम है त। हामी प्रणामी परिवारबाट।
प्रणाम परिवारबाट सबैलाई प्रणाम छ।
हस्, हामी त्यो हेर्न सक्नुहुन्छ साँगाको खोइ शिव मन्दिर देखेन नि त गाइज, हल्लियो।
लौ गाइस।
साँगाको शिव मन्दिरलाई दर्शन गर्नु सबैले है। साँगाको झुलुङ्गे पुल त्यहाँ छ, मान्छेहरू चढिरहेछन् होइन। अनि एउटा गाडी पछि पछि आएको छ, अलिक धेरै नै पछि परेको छ गाडी, भाइले चलाइरहेछ होइन। अब त्यस्तै हो अब हाइवेमा। अनि मम्मीहरूलाई लिएर हिँड्दैछु। अब के भयो भन्दाखेरिमा यहाँ कुरो, हाम्रो ठुलो मम्मीको नाम कमला है, कमला न्यौपाने।
अनि गीत बज्यो, चौतारीमा बसेर माया लाम तिम्रो लागि कमला, खोइ के के गीतै बिर्सेँ मैले, के अरे चौतारीमा भेट भयो सानी, लगाइदेऊ माया कमला सम्झनी बिर्सनी, त्यो गीत बजाऊ कमला ठुलो मम्मीले मेरो लागि बजा भन्दै थिएँ होइन, त्यही भएर बजाइदिएको होइन। अब सुन्तलीको लागि के बजाउने होला गाइज, कमेन्ट गर्नु रे के। सुन्तलीको लागि अब सुन्तलीमा कति नराम्रो दरबार, सुन्तली भने चाहिँ हाम्रो मम्मी है, मेरो मम्मी। अनि ऊ पछाडि अनि भन्ने चाहिँ हाम्रो फुपू, फुपू दिदीको नाम चाहिँ रूपा है, रूपा, रूपालाई चुप्पा खानुपर्छ गाइज। ल गाइज, अब साँगाको उकालो यस्तै छ, बाटो बिग्रेको छ। अब अलि अगाडितिर कहाँ पुगिन्छ के गरिन्छ भ्लग म कन्टिन्यू लिएर आउने छु है त साथीहरू। अहिलेलाई चाहिँ गीत सुन्दै जाउँ। अहिले चाहिँ हामी काभ्रे भन्ज्याङ पुग्न लाग्यौँ, बतासे डाँडा तलतिर आयौँ होइन। को कोलाई थाहा छ यो बाटो, यो चाहिँ सिन्धुली जाने बाटो हो, बिपी हाइवे आइपुग्यो। हामी एकछिन बतासे डाँडामा रोकेर काभ्रेली डान्स हान्यौँ होइन। अब को को मसँग टिकटकमा साथी हुनुहुन्छ, साथी हुनेहरूले हेरिहाल्नुहुन्छ होइन। अनि काभ्रेली डान्स हान्यौँ एकछिन होइन। अब काभ्रेली भएपछि काभ्रेली डान्स त हान्नु परिहाल्यो होइन। ऊ पप पप गर्दै हिँडिरहेको छ, भाइले चलाइरहेको छ अघि अघि गाडी होइन। अनि त्यही साथीहरू अब तलतिर गएर एकतालि भकुन्डेमा रोकिन्छौँ हामी होइन। त्यहाँ गएर के कस्तो हुन्छ हेरौँ है त। सबैजना ठिक छ अहिलेसम्म?
एकदम राइट।
Everyone good?
ठिक छ, ठिक छ।
ल ल, दुईटा गाडी सरर, ओके बाई बाई रे। साथीहरू हामी चाहिँ यहाँ गाडी रोकेर हेलो भन्दैौँ सबैजनाले। ओ गाडी ल ल, सङ्क्रान्तिको दिनमा होइन गाडी रोकेर हेर्नु सक्नुहुन्छ। यो रोडको छेउमा दुईटा गाडी लस्कर लाएर होइन। अनि यहाँ चाहिँ यसो टिकटक सिकटक बनाउने कार्यक्रम भयो फेरि पनि। ठुलो मम्मी ठिक हुनुहुन्छ?
ठिक छ।
ड्याड, ओ ड्याड के छ?
एकदम Best, best o'clock.
fine. Best o'clock रे, बेस्ट अक्लक रे के, एकदम बेस्ट अक्लक। ए मेरो चस्माले बेस्ट अफ लक रे के। ल, यो चाहिँ हाम्रो अर्को गुरुजी, अब अर्को गाडी चलाउने भाइ है। अब गीत बजाउनु थाल्यो। ल साथीहरू जाउँ है, अब एकताल तलतिर गएर गाउँतिर पुगेछिको भिडियो है त। यहाँ टिकटक चलिरहेछ। त्यो साथीहरू गाडी त्यहाँ छ, पहिरो गएर छ बाटो, यत्रो भङ गरेर छ। बल्ल बल्ल त्यहाँसम्म ल्याइयो होइन। अनि त्यसपछि हामी दुईजना दाजुभाइ हिँडेर जाँदैछौँ। अरू सब गइसके माथि, मम्मी, ठुलो मम्मी होइन, फुफू, त्यो चाहिँ मेरो फुफूको छोरो होइन भाइ। अनि यसले लिएर आयो अर्को, मेरो जुन अर्को गाडी छ नि त्यो यसले लिएर आयो। अब बाउ चलाउन अल्छी लाग्छ पुरानो ड्राइभरहरूलाई, हामी नयाँ नयाँ पो जाँगर चल्छ होइन। त्यसपछि अब हामी चाहिँ हिँड्दैछौँ, पुरै बाटो यस्तो छ हालत, अहिले बाटोको हालत यस्तो छ, हिँड्दै जाँदैछौँ साथीहरू है। अनि अब आज चाहिँ लुतो फाल्ने कार्यक्रम, आज लुतो फाल्ने दिन, कसलाई थाहा छ लुतो फाल्ने भने के हो है। आज साउनको 1 गते सङ्क्रान्ति, लुतो फाल्ने दिन भन्छ। अहिले बेलुका लुतो फाल्ने कसलाई थाहा छैन, आज हामीले फालेर देखाउँछौँ है त। ढ्याङ्ग्रो ठटाएर होइन, आगो बालेर आगोको के भन्छ त्यसलाई, कस्तो भन्न आगो, आगोको झिल्को फाल्ने, मुढो के मुढो, यत्रो यत्रो मुढा मुढा जस्तो बनाएर ठ्याक्क लाएर फाल्ने होइन, अगुल्टो फाल्ने, अगुल्टो मुढो भन्न आएछ, अगुल्टो बनाएर ठ्याक्क फाल्ने होइन।
झिल्को।
त्यस्तो हो साथीहरू। अब गएर छाप्रो साप्रो बनाउनुपर्छ आगो बालेर उ गर्नलाई है। अब त्यही हो साथीहरू है त, लागौँ घरतिर गएर भ्लग है त। सक्नुहुन्छ साथीहरू, मेरो गाउँ चाहिँ यस्तो सुन्दर यस्तो छ, बबाल छ होइन। बिपी राजमार्ग ऊ त्यो तल देखेको बिपी हाइवे हो है। हाम्रो गाडी यहाँ तलतिर राखेको छ। अनि भकुन्डे बजार उता देखिन्छ। अनि यो हाम्रो गाउँ हो। अनि यहाँ माथि चाहिँ हाम्रो दुईवटा मात्र घर छ, यो एउटा दाइ, तर यो घरमा बस्नुहुन्न अहिले, तल घर नयाँ बनाउनु भएको छ। हाम्रो चाहिँ पुरानै छ घर है, हेर्न सक्नुहुन्छ। अनि यहाँ ड्याडीले चाहिँ लुतो फाल्ने कार्यक्रमको लागि यो फाल्ने हो है, यो बर्या हुन्छ, यो ट्याक्क यसरी उ गर्ने, फुत्त फाल्ने। अनि यो छ नि, यो छाप्रो बनाउनु पर्छ। यो छाप्रो बनाएर के गर्ने हो ड्याड?
यहाँ आगो बाल्ने हो, लुतो फाल्ने हो।
आगो बाल्ने, यसलाई गरङ रङ यो पड्किने, यो कुरिलो सुरिलो भन्ने चिज जङ्गलबाट खोजेर ल्याएको अघि हामीले। यो पटटटटटट पटाका पड्के जस्तो पड्किन्छ। हाम्रो ड्याड चाहिँ नाङ्गै ट्याक्क बनाइरहनु भएको छ होइन। अब यहाँ ठोकठाक पारेर बनाउँ साथीहरू। अनि त्यसपछि यहाँ
यहाँ साग केलाउँदैछन्, अर्ग्यानिक।
अर्ग्यानिक साग केलाइरहनु भएको छ। अनि यहाँ चाहिँ टिकटक बनाउने कार्यक्रम छ दुईजनाको होइन।
भित्र दुईजनाको चिया बनाउने कार्यक्रम।
अनि ए आमै,
लुतो यतै फाल्ने हो अब।
आमै
के भयो? किन किन किन?
ठिक छ?
ठिक छ।
हामी के
कति रमाइलो भएछ आज है।
हो जब रमाइलो भएछ, ड्याडले कराए।
कति रमाइलो भएछ है। आज नातिहरू नातिनी बुहारी सबैजना आएको, कति खुसी लाग्यो।
बुवा, हाम्रो बुवा चाहिँ 82 वर्ष हुनुभयो है। बुवा हेलो भनिदिनु।
हेलो।
हेलो, सन्चै हुनुहुन्छ?
सन्चै।
हो बुवा, सबैलाई नमस्कार भनिदिनु ल।
नमस्कार त।
है।
ल हाम्रो बुवा चाहिँ
दाजुको बाउसाले भुसी ल्याएको थियो, विशालले पठाइदिएको थियो भन्नुहुन्छ बुवा।
हो। ल हत्तेरिका कति कराएको भने ल यो होचो भरे अब अर्को बनाउँछु साथीहरू म है।
यो हो त भयो के दुईटा हो त भयो, दुईटा हो त
बाउले कराएर बस्न खान दिएनन् भो।
छोरो त्यहाँ हुने टोप्नु लिन्छ फेरि यता यता हो।
भयो। के हुन
ल अब साथीहरू यो बनाउँ, त्यसपछि आगो डनडन बालेर फाल्ने बेला भेटौँ है त। हेलो गाइज, यहाँ
उनीमा बालेर भित्र ल्याउने
चाहिँ पूजा गर्दै हुनुहुन्छ आमा र ड्याडी मिलेर। ए चुप लाग्न, यहाँ त भ्लग गर्ने वातावरण छैन साथीहरू है। अनि यहाँ पूजा हुँदैछ, यो पूजा भएपछि यो छाप्रो बनाएको छ नि, देख्नुहुन्छ छाप्रो। यो छाप्रो हुर हुर बालेर यत्रो यत्रो उल्टा फाल्ने यो लुतो, यो वर्षभरिको लुतो जा भनेर।
छाप्रो।
यो चाहिँ मेरो बहिनी भ्लगर, यसको नाम चाहिँ कौवा हो है, निकनेम डन।
हेलो, म भ्लगर होइन। नध्यान मलाई
हेर फुफू दिदीको हाँसो हिँ गर्छन्। मेरो मम्मी।
Hello everyone.
Hello
देखाएको छैन है तिमीले।
भिडियो गरिरहेको छु। ओ हेलो। ल साथीहरू अब यो बालौँ अनि त्यसपछि फालौँ।
यो एकछिनमा रोक न, रोकेर सबै
सबैले भिडियो बनाएको मेरोबाट फुल म बजाउनु पर्छ क्या। ल साथीहरू अब बाल्न सुरु भयो है, हेर्न सक्नुहुन्छ। ल त्यो समात ओए, त बोतल र टिन समात, ओए त बोतल र त्यो समात, म हान्छु। हान्दिनँ मैले, हान्दिनँ। ल ल यता हान्छु क्या टिनमा चाहिँ। साथीहरू बल आयो आयो आयो। मैले चाहिँ के बजाउनु, लिएन एकचोटि हानौँ। ओ डेक्ची नै कुचाइदियो यार यसले त। झाँक्री नाच्यो है। ओइ नाच्यो भैरे, नाच्यो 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 भैरे नाच्यो। ल साथीहरू अब यो जुन बलेर तलको जुन अगुल्टो हुन्छ हेर्न सक्नुहुन्छ, त्यो सल्केसी त्यो टिपेर फाल्ने हो है।
सबैले
फालेको भिडियो बनाउने छु।
पूजा गर त्यहाँ।
यहाँ अर्को भ्लग चल्दैछ फेरि हाम्रो दिदीको अनुहार हेर आमालाई, काली आमाको। ओहो ल्याउ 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 एउटा एकछिन भएन है, फाल्ने। साथीहरू है यता आइज, यता यता आइज, यता लोक तर म आइज।
भाउजू खै
ल साथीहरू यता फाल्ने है हामीले। ल फाल्यो, ओइ फाल्यो, ओइ फाल्यो, सबैले फाल्यो। अर्को आयो फाल, ओइ फाल्यो, अलि माथि फाल्नु पर्यो,
फलारे फलारे मेरो सबै लुतो।
मलाई हाल्न नै। ए ल फाल्यो है गाइज। ओ सबभित्र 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 छिटो छिरिहाल्न, भित्र छिर्नु, भित्र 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 सबभित्र छिराउ, सबै भित्र छिराउ। ल किन हो, किन हो भित्र छिर्नु चाहिँ? लु त आउँछ क्या फेरि। ए बुवा खोइ, बुवा, बुवालाई लुता लाग्ने भयो। होइन आमै चाहिँ के गर्नु लाग्ने त्यहाँ? ल आमालाई सुन्थे कस्तो बोल्छ यो बहिनी है। ल ल यार अब हो त यसको अनुहार। अब बाहिर आउँदा नि हुँदैन।
बहिनीलाई लुतो आउँछ?
आउँदैन।
अब हामीले लुतो खानिसकेपछि
फाले मान्छे हो नि त।
आछु।
ल।
सो साथीहरू, आजको रमाइलो यस्तै भयो है। ए लुतो फालिआयो चाहिँ। अब आजको लागि भ्लग यति नै। आशा गर्छु भिडियो मन पराइदिनु भयो होला। भिडियो मन पर्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि मेरो च्यानललाई के गर्नु होला?
नमस्कार, लुतोको कार्यक्रम कस्तो लाग्यो सबै कुराको प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला, सेयर पनि गरिदिनु होला। नमस्कार।
सबैजनालाई बाई, गुड नाइट।
ह्याप्पी सङ्क्रान्ति।